भोटेकोशीको त्यो कालो बिहान, बाढीले मच्चाएको महाविनाशका 10 डरलाग्दा तथ्य।
लग्यो सबै।
यहाँ हामीले अब ओहो यार, यो पुरै ड्याम फुटेर आएको, ड्याम फुटेर आएको।
यो सामान्य बाढी थिएन। केही घण्टामै नदीको बहावले बस्ती, पुल, सडकदेखि विद्युत आयोजनासम्म तहस नहस बनायो। रसुवाको भोटेकोशीबाट सुरु भएको विनाशकारी बाढीले अहिले देशभर गम्भीर क्षतिको चित्र देखाइरहेको छ। आखिर त्यति ठुलो बाढी कसरी आयो? कहाँ कहाँ कति क्षति भयो? कति मानिस बेपत्ता छन् र अबको जोखिम कति छ? आउनुहोस्, भोटेकोशी त्रिशुली बाढीबारे अहिलेसम्म बाहिर आएका मुख्य 10 तथ्य बुझौँ। एउटा बाढी आयो, तर त्यसले नदी मात्रै बगाएन, मानिसका सपना, सडक, पुल, बस्ती र करोडौंको पूर्वाधार समेत बगाएर लग्यो। रसुवाबाट सुरु भएको विनाशकारी बाढी त्रिशुली हुँदै नारायणीसम्म पुग्दा देशले ठूलो मानवीय र भौतिक क्षति बेहोरेको छ। बुधबार बिहान रसुवाको नेपाल चीन सीमा क्षेत्रमा गएको हिम चट्टान पहिरोपछि लेन्दे खोलामा ठूलो बाढी आएको प्रारम्भिक अध्ययनले देखाएको छ। त्यसपछि बाढी भोटेकोशी हुँदै टिमुरे, स्याफ्रुबेसी, नुवाकोट, धादिङ हुँदै त्रिशुली र नारायणी नदी प्रणालीसम्म पुगेको हो। पहिलो तथ्य, बाढी कसरी आयो? सुरुमा हिमताल फुटेको अनुमान गरिएको थियो, तर पछिल्लो वैज्ञानिक अध्ययनले ठूलो हिमचट्टान पहिरोपछि नदीमा गेग्रान सहितको बहाव आएको देखाएको छ। हिमचट्टान नदीमा खस्दा पानीको बहाव अवरुद्ध भयो। केही समय पानी जम्मा भयो र प्राकृतिक अवरोध फुटेपछि हिउँ, चट्टान, माटो र पानी एकैपटक तलतिर बगेको प्रारम्भिक निष्कर्ष छ। दोस्रो, बाढी कहाँ कहाँ पुग्यो? भोटेकोशीबाट सुरु भएको बाढी रसुवाको टिमुरे र स्याफ्रुबेसी हुँदै नुवाकोट र धादिङका तटीय क्षेत्रसम्म पुग्यो। त्यसपछि त्रिशुली हुँदै मुगलिन र देवघाटसम्म पुगेर नारायणी नदी प्रणालीमा मिसियो। बाढी पूर्वानुमान महाशाखाका अनुसार बिहान करिब 10:28 बजे गल्छी पुगेको थियो भने दिउँसो करिब 1 बजे मुगलिन र 3:20 बजे देवघाट पुगेको थियो। तेस्रो, मानवीय क्षति कति भयो? पछिल्लो विवरण अनुसार 177 जनाको शव फेला परिसकेको छ। रसुवा, नुवाकोट, धादिङ, गोर्खा, चितवन, तनहुँ तथा नवलपरासीका विभिन्न क्षेत्रमा शव भेटिएका छन्, तर अझै धेरै मानिस सम्पर्कविहीन छन्। सुरक्षा निकाय, जलविद्युत आयोजना, भन्सार, बैंक तथा पर्यटकसँग सम्बन्धित छुट्टा छुट्टै विवरण भएकाले सम्पर्कविहीनको संख्या निरन्तर परिवर्तन भइरहेको छ। चौथो, सुरक्षाकर्मी समेत सुरक्षित छैनन्। बाढीको उद्धार र सुरक्षा व्यवस्थापनमा खटिएका सुरक्षाकर्मी समेत सम्पर्कविहीन भएका छन्। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीका कर्मचारीहरू प्रभावित क्षेत्रमा परिचालित थिए। बाढीपछि केही टोलीसँग सम्पर्क टुटेको हो। उद्धार टोलीले अहिले पनि स्थल तथा हवाई माध्यमबाट खोजी गरिरहेको छ। पाँचौं, पर्यटक र विदेशी नागरिक पनि प्रभावित। रसुवाको सीमा तथा पर्यटकीय क्षेत्रमा रहेका नेपालीसँगै विदेशी नागरिक समेत सम्पर्कविहीन भएका छन्। बाढीले सडक र सञ्चार संरचना भत्काएपछि कतिपय मानिससँग तत्काल सम्पर्क हुन सकेको छैन। टिमुरेबाट भने हेलिकप्टर मार्फत ठूलो संख्यामा नेपाली तथा विदेशी नागरिकको उद्धार गरिरहेको छ। छैटौं, पुल र सडकमा ठूलो क्षति। बाढीले भोटेकोशी त्रिशुली करिडोरका सडक र पुलमा ठूलो क्षति पुर्याएको छ। प्रारम्भिक विवरण अनुसार दर्जनौं सडक तथा झोलुङ्गे पुल बगेका छन् भने बेद्रावतीदेखि रसुवागढीसम्मको सडक खण्डमा समेत ठूलो क्षति पुगेको छ। यसले रसुवागढी नाकाबाट हुने नेपाल चीन आवागमन र व्यापारलाई समेत प्रभावित बनाएको छ। सातौं, जलविद्युत क्षेत्रमा ठूलो धक्का। बाढीबाट जलविद्युत आयोजना समेत गम्भीर रूपमा प्रभावित भएका छन्। प्रारम्भिक सरकारी विवरण अनुसार करिब 431 मेगावाट क्षमताका विद्युत उत्पादन केन्द्र राष्ट्रिय प्रणालीबाट बाहिरिएका छन्। निर्माणाधीन आयोजनाहरूमा पनि ठूलो भौतिक क्षति पुगेको छ। यसले विद्युत उत्पादन मात्र होइन, आयोजना, निर्माण, लगानी र आगामी आम्दानीमा समेत असर पार्ने देखिएको छ। आठौं, सञ्चार र पूर्व सूचना प्रणालीमा पनि असर। बाढीले जलमापन केन्द्र, मोबाइल टावर तथा अन्य सञ्चार संरचनामा क्षति पुर्यायो। माथिल्लो क्षेत्रमा रहेको जलमापन केन्द्रबाट तथ्याङ्क आउन बन्द भएपछि प्रारम्भिक अवस्थामा बाढीको वास्तविक जोखिम तत्काल पहिचान गर्न कठिन भएको थियो। तर बाढी तल्लो क्षेत्रमा बढ्दै गएपछि सरकारले एसएमएस तथा अन्य माध्यमबाट नदी किनारका नागरिकलाई सतर्क गराएको थियो। नवौं, फेरि खतरा छ कि छैन? अहिले मुख्य जोखिम पूर्ण रूपमा समाप्त भइसकेको मान्न सकिँदैन। माथिल्लो जलाधार क्षेत्रमा थप गहिरो वा नदीमा रहेको अवरोध अचानक फुटेमा पानीको बहाव बढ्न सक्ने जोखिम रहन्छ। त्यसैले भोटेकोशी, त्रिशुली र नारायणी नदी आसपासका बासिन्दालाई नदी किनारमा नजान र स्थानीय प्रशासनको निर्देशन पालन गर्न आग्रह गरिएको छ। दशौं, सरकार र अन्तर्राष्ट्रिय सहयोग।
बाढीपछि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई खोज तथा उद्धारमा परिचालन गरिएको छ। हेलिकप्टर मार्फत जोखिममा परेका नागरिकको उद्धार, घाइतेको उपचार र राहत वितरण भइरहेको छ। सरकारले तत्काल राहत तथा विपद व्यवस्थापनका लागि 20 अर्ब रुपैयाँसम्म स्रोत परिचालन गर्ने व्यवस्था मिलाएको छ। थप स्रोतका लागि विश्व ब्याङ्क लगायत दात्री निकायसँग समेत समन्वय भइरहेको छ। भारत, अमेरिका, चीन तथा विभिन्न अन्तर्राष्ट्रिय संस्थाले पनि राहत तथा मानवीय सहयोग अघि बढाएका छन्। तर राहत र उद्धारपछि अर्को ठुलो चुनौती सुरु हुनेछ। भत्किएका पुल कसरी बनाउने, सडक कसरी खोल्ने, विद्युत आयोजना कसरी पुनर्निर्माण गर्ने र विस्थापित परिवारलाई कसरी सुरक्षित बसोबास दिने। भोटेकोशीको यो बाढीले एउटा कुरा स्पष्ट देखाएको छ, प्रकृतिको एउटा प्रहारले देशको मानवीय जीवनदेखि अर्थतन्त्र र पूर्वाधारसम्म कति ठुलो असर पार्न सक्छ। त्यसैले अहिलेको प्राथमिकता उद्धार र राहत हो। त्यसपछि पुनर्निर्माण र भविष्यमा यस्तै विपद आउनु अघि नागरिकलाई सुरक्षित बनाउन सक्ने पूर्व सूचना प्रणाली बलियो बनाउन अर्को ठुलो आवश्यकता हुनेछ। यो केवल एउटा बाढीको कथा होइन, यो एउटा पुस्ताले लामो समयसम्म सम्झिरहने विपदको दिन बनेको छ।